नमस्कार गर्दै सबैजनाले दर्शन गर्नुहोला। जय बागलुङ काली लेख्नु होला कमेन्टमा सबजना।
हामी बागलुङ कालिका मन्दिर छिर्दैछौँ। अब दर्शन गर्नु त हुँदैन मन्दिरमा, तर पनि यसो आउँदा यसो हेरौँ, पहिला बसेको ठाउँ हेरौँ भनेर भाइको साथमा छु म, हेमन र म। त्यसले गर्दा पनि कस्तो पिस छ हेर्नुहोस् त, आउँदा पनि आनन्द हुन्छ, एकदमै कुल ठाउँ। त्यता हरियाली सबै यो रुखहरू, फ्रेस अक्सिजन। यति धेरै भिड छ कि मस्त राम्रो बनाएको छ। यो पनि बनाइसकेको छ, यस्तो पहिला थिएन यो चाहिँ, यस्तो मूर्तिहरू। यो सबै यहाँको पहिचान हो बागलुङको, यो छुट्टै पहिचान छ बागलुङ जिल्लाको, आफ्नो आफ्नो पहिचान छ। बस्दा हामी यसमा मर्निङ वाक आउँथ्यौँ, बिहान उठेर मर्निङ वाक गर्ने ठाउँ। 11 बजी त यति भिड छ, बिहान कति भिड होला, भिड थियो होला। म यो ओएको खिच्दैछु, एकदम सुनसानमा चाहिँ आनन्द थरेको फ्रेस हुन्छ। एकदम राम्रो ठाउँमा बागलुङ कालिका मन्दिर माता बस्नुभएको छ। अब यहाँबाट गेट देखिन्छ, आउन लाग्यो, धेरै टाढा छैन। यति धेरै मान्छेहरू छन्, आन्तरिक पर्यटक, विदेशी पर्यटक, तर अझै बढी चाहिँ मैले इन्डियनहरू देखिरहेको छु। इन्डियनहरूको एकदमै बढी अहिले चाहिँ घुम्ने ठाउँ बनिरहेको छ नेपाल। पहिला यति धेरै इन्डियन हुन्थेनन्। यहाँ चाहिँ नेपाली पनि आज मैले धेरै देखेको छु। आज सायद शनिबार भएर होला र बिदा 4 दिन बिदाले गर्दा पनि नेपालीहरू एकदम बढी आउनुभएको छ। र कम्पेयर गर्दा पहिला हामी जब मैले यहाँ 2018-19मा जब काम गर्थेँ, काम गर्दा यति धेरै मान्छे हुन्थेनन्, त्यो शान्त हुन्थ्यो। अहिले एकदम 7-8 वर्षमा धेरै मान्छेहरू बढेको रहेछ। खुसी पनि लाग्यो ठाउँ देखेर। सबैजना फोटो खिच्दै हुनुहुन्छ। त्यो पिस चाहिँ आनन्द हेर न है, शान्त है। मन्दिर यस्तोमा ठाउँ यस्तो हुनुपर्छ कि पिस तरिकाले। थोरै जग्गा पर्छ नि जग्गा है, कति जङ्गल छ, कति आनन्द पिस के।
छ नि, तर जङ्गल छ माथि छ।
यता हेर्नुहोस्, यता धाराहरू छ। यहाँ मान्छे धार्मिक विश्वास एकदम बढी गर्नुहुन्छ सबैजनाले। मलाई पनि एकदम बढी विश्वास लाग्छ धार्मिक। यो मन्दिरसँग मेरो छुट्टै चाहिँ उ पनि छ, आत्मीयता पनि छ। म एकदम भरोसा गर्छु, विश्वास पनि गर्छु। मान्छे एकदमै भिड देखियो आज
शनिबारले भयो।
शनिबारको दिन। फेरि नेपालमा शनिबार मन्दिर आउने चलन छ हामी नेपालीको, त्यसले गर्दा पनि आज एकदम भिड भएको छ। घन्टीहरू हेर्नुहोस्, अर्कै छ। सायद नेपालमा मन्दिरमध्ये सबै मन्दिर राम्रो छ नेपालको, तर यो अलिक युनिक बनेको छ, अलिक भित्र पनि छ र यसलाई व्यवस्थित पनि गरेको छ एकदम राम्रोसँग।
ठाउँ छ, बाटो ब्लक छ क्या, बाटो बन्दै रहेछ, बाटो बनाउँदैछ, मिल्दैन। त्यहाँ बाटो बनाउँदो रहेछ, बन्द रहेछ। कति मान्छे ए भ्याएर जाँदा ए फोटो जाने ए आयो।
डेन्जर प्याक छ आज चाहिँ बागलुङ कालिका। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम भिड लागिरहेछ। उता पार्किङ चाहिँ ओभरै भिड छ, त्यही पनि यहाँ चाहिँ ठिक ठिकै भिडहरू छ, खासै भिड चाहिँ छैन। ल बागलुङ कालिकालाई यहीँबाट नमस्कार गर्दै सबैजनाले दर्शन गर्नुहोला। जय बागलुङ कालिका लेख्नु होला कमेन्टमा सबजना। ल अब यहाँबाट सबै बागलुङ कालिकालाई यहीँबाट दर्शन गर्दै हाम्रो फाइनली यहाँबाट ब्याकआउट भइसकेको छ। सबैजनाले बाई बाई गर्दै। कुन मन्दिर आएको छौँ, कति टाढा आएको छौँ है हामी।
हामी त मामाको गाडी चढाएको भनौँ न।
दर्शन गरिदिउँ त, नमस्कार गरिदिउँ त यहाँबाट।
नमस्ते गर्नु।
भ्लगमा स्ट्यान्ड बाई रहिरहनु भएको छ अहिले भ्लगर चाहिँ हामीलाई छोडेर यति पर आएर बसिरहनु भएको छ।